जनाको फोटो राखिदिएँ अनि कमेन्ट पढेको थिएँ, ओलीलाई मात्र होइन केपी ओलीलाई किडनी दिनेलाई पनि छोप्नुपर्छ भनेर कमेन्ट गरेको थिएँ। Hey guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै fit and fine छु गाइस। त्यहाँ आउने बित्तिकै त्यहाँ मलाई केले स्वागत गर्यो त्यो चाहिँ यो भिडियो पछि देखाउँछु होइन, मतलब अर्को क्लिपमा क्या ढोका खोल्ने बित्तिकै अर्को के दुईवटा चिज देखेको थिएँ, त्यो चाहिँ म अहिले यो क्लिप पछि देखाउनेवाला छु। पहिला भ्लग स्टार्ट गर्नु पऱ्यो नि त यार गाइस, हो कि नि त। अब आइयो बढाएर पहिला त्यो देखाउँछ नि, त्यसपछि बल्ल बढाएर होइन गाइस। अनि अरू त के गर्नु र, आज पनि बिहानसम्म केही थिएन, हिँड्ने बेला त झप्प हुन्छ यार पहिरो हप्प्याएको यार। जाडोको बेला यार मोबाइल झिक्ने बेला मैले केही भर पाउन्न क्या मोबाइलमा, पुरै झिक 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 त्यो उस हुन्छ नि पुरानो टिभीमा क्यार आउँछ नि, हो त्यस्तै भइदिन्छ क्या डिस्प्ले गएर। धारा भाँच्ने चाहिँ हिजोसम्म ठिकै थियो, आज आएर हेर्छु अन्त यहाँ यस्तो छ होइन, यहाँ कागजले कोचार्दो रहेछ नि यहीँ काम गर्ने, मतलब डेलिभरी गर्ने दाइ भाइहरूले। अब यो यत्तिकै छ, अब यसलाई यत्तिकै राखिदिउँ। अब बाहिर can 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 गएको छ, अनि यहाँ चाहिँ भोजको झोला पनि छ कि। यस्तो हालत छ यार। अब पानी भर्ने कसरी यार, यहाँ अन्त पुरै खुल्लै रहन्छ के अरे, अब फेरि गराउन भन्नुपर्ने भयो। बिहान बिहान हक गुले स्वागत गरे अब मलाई यार। ल है त गाइस, यहाँ यति किलोमिटर छ घरबाट आउने बेलाको होइन गाइस, के हो हालत। मेन रोडबाट र भित्री रोडबाट चाहिँ लगभग एउटै नै रहेछ, भित्रीबाट अलि धेरै लाग्यो जस्तो लाग्यो। मैले यहाँ 09 भने 09 9 के 69 99 के यस्तो समथिङ कति थियो उहाँ घरदेखि हिँड्दा, 98 कि 99 समथिङ थियो। आज चाहिँ अहिले चाहिँ 10 भएको छ, लगभग त्यही नै भनौँ न, आसपासै भनौँ, 12 किलोमिटर यति यताउति मिलाएर बुझ्नुहोस् न, किनभने ठ्याक्क 98 0 थिएन, 98 अब समथिङ कति मिटर थियो, त्यही भएर चाहिँ आफै बुझ्नुहोस्। सामान आएको थियो है। अब यसभित्र के सामान छ भन्दा यसभित्र के लेखेको छ यहाँ, plot 8039 DLF industrial area Faridabad इन्डियाबाट हरियाणाबाट रहेछ। के हो यसभित्र आइहाल्छ डन्नो। मलाई लाग्छ पेचहरू होला यार, टायरमा लाग्ने पेच हुन्छ नि, हो त्यही नै रहेछ क्या सायद। यहाँबाट देखिन्छ कि नै यार, होला सायद यार। मैले त गाइस औजार पनि यहीँ रहेछ ठ्याक्क। अब बढार्न चालु गरौँ अनि आइपिएलमा टिमहरू कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट पनि गरिदिनु। अब आफू चाहिँ आफ्नो कार्यक्रमतिर लागिहाल्नु, के छ र अरू कहाँ ठ्याक्कै सेन्टरमा देखिन्छु र हिँड्ছি त के हो कि नै त गाइस यार। अस्ति भर्खर मिले जस्तो लाग्थ्यो, आज यस्तो हालत छ यार। यत्र बोरा छन्, त्यो बोरा एउटा नचाहिने हुन्, सब च्यात्तेका छन्, त्यही पनि राखौँ न कहिलेकाहीँ दिन हुन्छ यस यहाँ भनेर चाहिँ राखेको हो कि। फालिदिने यो बाहिर राम्रो छ, भित्र यहाँ उता गोदाम जस्तो छ, अनि यता उता ट्युब छ, फेरि यता उता टायर छ। यहाँ टायर पनि मिलाएको छैन यार गाइस, टायर पनि छ मिलाउन अझै। एमआरएफ अस्ति भर्खर आएको, मिलाउने भनेको यत्तिकै छ, कहाँ मिलाउने, फेरि मिलाउनुले सब झार्न पर्छ कि उडा नि त यार। ल है गाइस, पहिला यिनीहरू मिलाउँ यताका ढाडहरू सबै बोराहरू छन् नि यार, यिनीहरू यहाँ खाँचो। अब बल्ल मिल्यो नि त यार गाइस, उतिखेर भयो नि मिलेर। यहाँ चाहिँ अझै यो मिल्न अलिक गाह्रो माने क्या यसले। अब यत्तिकै राखिदिउँ, अहिले मिलामिला यिनीहरूलाई सबै सामान कता कता राख्ने। यो झाडु हान्न चालु गरौँ न, हेर्नु र ल झाडु हालौँ त गाइस। आश्चर्यचकित पर्छु कि यार, मोपेडमा आउँदा धरी ढुङ्गा छिरेर हैरान यार, फेरि ढुङ्गा छिरेको, अस्ति पनि ढुङ्गा छिरो भनेर बनाएको थिएँ, आज पनि फेरि छिरो कि। अनि यो चस्मा पनि केही देखेन, यो कुहिरोले गर्दा पुरै पानी पानी चप्क्यो यहाँ, त्यही भएर अब यो चस्मा पनि त पुस्नु पऱ्यो नि यार गाइस। अगाडि मैले पुरै ब्लर देखिरहेको छु कि। अरू बेला के 3 बजीतिर पानी आउँथ्यो, आज चाहिँ आजै धारा बिग्रेको, आजै चाँडो पानी आएको छ कि के भन्ने यार। अब यसलाई गराउने कसरी यार, यति मात्र हाल्दैन हुन्न होइन र, यसलाई यति मात्र हाल्दैन त हुन्न नि यार गाइस। पानी त कहाँ थुनिन्छ र मुला साग यतिले, फेरि अलि ओनर आएपछि भन्नु पर्ला। भर्खर फेसबुक खोले होइन, फेसबुकमा रुटिङ अफ नेपाल बन्दको पोस्ट हेरेँ कि 23 गते भएको आन्दोलन छ नि, त्यसमा अब के कसरी गयो, को कारणले गयो, के कसले आदेश दियो गोली चलाउन त्यत्र मान्छेको ज्यान लिन दाइ भाइहरूको भनेर चाहिँ एक महिनाको थप गरेर रहेछ। अब एक महिना गर्दै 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 6 महिनाको तत्काल प्रधानमन्त्रीको उस पालो जान्छ, त्यसपछि अब के हुन्छ I also don't होइन क्या, चाँडैभन्दा चाँडै न्याय त आओस्।
अनि केपी ओली र त्यो को त्यो अर्को के रमेश लेखक हो कि को, त्यो दुईजनाको फोटो राखिदियो। अनि कमेन्ट पढेको थियो यार, केपी ओलीलाई मात्र होइन केपी ओलीलाई किडनी दिनेलाई पनि छोप्नुपर्छ भनेर कमेन्ट गरिरहेको थिएँ। नेपालीले चान्स पाए त गर्छ क्या गाइज, नेपालीलाई रोस्ट हान्न कसैले सक्दैन, उल्टै रोस्ट हानिदिन्छ। औडा यार। त गाइज अब चाहिँ नास्ता खाने टाइम, it's samosa motor सधैँ नै खान्छु क्या। खाने मुखलाई जुवाले छेक्दैन भने जस्तै मैले चाहिँ अब के हो त्यसमा मिल्छ मिल्दैन थाहा भएन होइन। मैले चाहिँ यहाँ किटकाट लिएर आएको छु, एउटा जति ल्याइदिएँ अनि एउटा हो मात्र होइन पुरै सिँगै क्या 4-50को। अनि यो चाहिँ मैले खाएँ। अनि रवि लामिछाने चाहिँ धरोटीमा छुटेका रहेछन्। अनि मैले जे भन्छु नि त्यो उल्टो हुन्छ क्या, केपी ओलीले हारोस् भनेको जितेछ, केपी ओलीले अब आउने चुनावमा जितोस् है त गाइज। म जान्छु अब नेकपा एमालेमा जान्छु, त्यसपछि चाहिँ एनपिएलमा जस्तै भोग्छ नि त्यसपछि चाहिँ। पनि मुला साग कति आउने जाने गरिरहेको छ यार, हाफ प्यान्ट मात्र यार। केपी ओलीले जित्छ अनि रवि लामिछाने छुटेको त लाइन जो गइदिने हो र। औडा अब यसलाई पनि फालिदिउँ, कहाँ फाल्ने यसलाई, यहाँ त केही छैन त यार, यहाँ त राख्ने किन फेरि गाली खाइन्छ, तिमीहरूलाई किटक्याट खान पर्छ होइन भनेर। अब कहाँ राखिदिउँ यार, डस्टबिन रहन्छ त, डस्टबिन प्लास्टिक लाइन पनि गयो क्या, ल्याङ हरि भोकाइ मेहन्दी है यहाँ त गाइज। को कोलाई लाउने हो कमेन्ट गरिदिनु है। यहाँ लगाउने मेहन्दी प्यातलात्ता आएको अरे कि जम्या रहेछ यार। हो क्या, आयो आयो यहाँ लगाउँ है त, यहाँ हातमा त लाउनु न यहाँ के लुकिट। अरे अरे भाइ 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 75 नै चाहिँ यहाँ गरिदिउँ है त। ले निस्कियो तर यो किन आउन्न? चाहिँ मुख धुने बेला आयो होइन, अब चाहिँ यसले मजाले मुख धुमाइदियो। आफूले चाहिँ मुख धोइयो होइन। अनि यो स्याल मामा कसम कस्तो पिट्दिउँ जस्तो भयो नि त, स्यालको घाँटी छोपेर झ्यामझ्याम हानिदिउँ जस्तो। राति आएर यहीँ बाटोतिर यतैनिर हो क्या, हो यहीँ चाहिँ बाटो छैन घर अगाडि, यहाँ चाहिँ मात्रै क्या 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 गरेर कराउँछ। यस्तो रिस उठ्छ राति सुत्न लागेको थिएँ मजाको निन्द्रामा प्या क्या क्या गर्छ। भिडियो एन्ड गर्दै मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। See you next vlog.